नमस्कार, इनसाइड नेपाल न्युज टिभीको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सुजन पौडेल, मलाई क्यामेरामा सहयोग गर्नुभएको छ किसान पौडेलले। यति बेला हामी पोखरा 11 फुलबारीमा छौँ। आज हामी माझ एकजना यस्तो प्रतिभा हुनुहुन्छ जसले छामेर लेखिएका शब्दहरू पत्ता लगाउन सक्नुहुन्छ र सुँघेर त्यसको कलर अथवा रङ पत्ता लगाउन सक्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ दीप्ति रेग्मी। स्वागत छ तिमीलाई।
धन्यवाद।
परिचय देऊ न।
मेरो नाम दीप्ति रेग्मी हो। म कक्षा 5मा पढ्छु। म शिशु निकेतन स्कुलमा पढ्छु। मेरो घर फुलबारीमा हो।
अनि यो तिमीले यो छामेर हुन्छ नि, छामेर अनि यो सुँघेर चाहिँ कलर र लेखेको चिज पत्ता लगाउनु कहिलेबाट कसरी सिक्यौ यो कुरा?
गत वर्ष म दिदी र म कुराकानी गर्दै थियौँ। अनि दिदीले एउटा ट्रेनिङ लिएर आउनुभएको थियो 2 दिनको। म त्यहाँ गएको थिएँ। अनि घरमा आएपछि मैले सेल्फ प्र्याक्टिस गरेँ अनि मैले यो गर्न सक्ने भएको।
अनि त्यो ट्रेनिङमा तिमी मात्रै थियौ कि अन्य साथीहरू पनि हुनुहुन्थ्यो?
अन्य साथीहरू पनि हुनुहुन्थ्यो।
अनि तिमी जस्तै सबैले जान्नुभयो त त्यो?
जानु भएन।
तिमीले मात्रै जान्यौ। अनि घरमा कसरी प्र्याक्टिस गर्यौ त?
घरमा त्यो आँखा छोपेर रङ पत्ता लगाउने, रङहरू पत्ता लगाउने, त्यस्तो त्यस्तो गरेर आँखा छोपेर प्र्याक्टिस गरेँ।
मम्मी बाबालाई भन्यौ म यस्तो गर्दैछु भनेर?
हजुर भने।
अनि बाबा मम्मीले के भन्नुभयो त सुरुमा?
तिमीलाई गाह्रो हुन्छ कि हुन्न, तिमीले पहिला बुझेर गर भन्नुभयो। अनि त्यसपछि ए राम्रो रहेछ भनेर भन्नुभयो, इन्करेज गर्नुभयो।
काहीँ त्यस्तो अनलाइनमा युट्युबमा कतै त्यस्तो देखेको थियौ कि देखेको थिएनौ, अथवा त्यताबाट इन्सपायर भयो कि आफै म यसरी आँखा छोपेर यो पत्ता लगाउँछु भनेर कसरी सुरु गर्यौ?
आफै आफै गर्न सक्छु भनेर मैले सुरु गरेको।
कतै अन्त कतै पनि त्यस्तो देखेको थिएनौ?
अह, देखेको थिएन, त्यो ट्रेनिङमा गएको थिएँ, त्यति बेला सिकाएको थियो।
के सिकाउनु भएको थियो ट्रेनिङमा?
ट्रेनिङमा एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू गराउनु भएको थियो, ड्रइङ गर्ने, डान्स गर्ने होइन। अनि त्यसपछि एकछिन रेस्ट गराउनु भयो, त्यसपछि हेरियो आँखा छोपेर त्यसो यस्तो गर्ने भनेर सिकाउनु भयो।
त्यति बेला के के ट्रेनिङ गराउनु भएको थियो नि तपाईँलाई?
त्यति बेला डान्स गराउने त्यस्तो खालको ट्रेनिङ गराउनु भएको थियो।
अनि घर आएपछि कति दिन जति प्र्याक्टिस गर्यौ?
घरमा आएपछि 1 हप्ता 2 हप्ता जति प्र्याक्टिस गरेँ।
त्यसपछि पुरै तिमीलाई रङहरू लेखेको चिजहरू चाहिँ तिमीलाई पुरै क्लियर भयो?
हजुर भयो।
अनि त्यो जानेपछि सबैभन्दा पहिला कसलाई देखायौ नि?
सबैभन्दा पहिला बाबा मम्मीलाई देखाएँ,
बाबा मम्मीलाई देखाउनु भयो। के भन्नुभयो बाबा मम्मीले?
स्याबास भन्नुभयो।
स्याबास भन्नुभयो। अनि त्यसपछि जुन एकचोटि त त्यति एक हप्ताको बिचमा त तिमीले जान्यौ, त्यसपछि अन्य अन्य पनि थपहरू गरौँ जस्तो केही लागेन?
अँ, लागेको त थियो, तर फेरि ट्रेनिङ लिन बोलाउँछु भन्नुभयो, बोलाउँछु भन्नुभयो, अब खै थाहा भएन।
अब ट्रेनिङ भयो भने फेरि जान्छौ।
हजुर।
दर्शकबिन, अब हामी उहाँको प्रतिभा हेर्छौँ एकैछिन। हामीसँग यो यहाँ कार्ड रहेको छ, पर्पल यो कलरको। हामी उहाँलाई मम्मीलाई अनुरोध गर्छौँ एउटा उहाँको आँखा ढाक्न मिल्ने केही दिनुभयो भने। अनि यो तपाईँले यो यही चिन्हको लागि ल्याउनु भएको हो, यो प्र्याक्टिस गर्नको लागि ल्याउनु भएको हो?
हजुर। होइन, पहिले भाइले पढ्ने भनेर लिएर आएको थिएँ, अनि यसमै प्र्याक्टिस गरेँ मैले।
ए हो, भाइले ल्याएको पढ्न ल्याएको चिज चाहिँ तिमीलाई चाहिँ प्र्याक्टिस गर्न सजिलो भयो।
हजुर।
दर्शकबिनलाई हामी देखाउँछौँ, यो हामीसँग केही कार्डहरू छ, देखाउँ। यसलाई क्यामराम्यानलाई देखाइदिन अनुरोध गर्दछु। यो कार्डहरू रहेको छ। ला, यो चाहिँ हामीले अब दीप्तिलाई देखाउँछौँ, उहाँले यसको कलर र यसमा लेखिएका चिजहरू पत्ता लगाउनुहुन्छ।
यो लाउनुहोस् ल, तपाईँको हातमा दिउँ। ब्लू हो। ल, कुन कलर यो?
ब्लू।
ब्लू कलर है। एकचोटि मलाई देऊ यो ब्लू कलर। अर्को दिउँ।
White.
White. Okay, मलाई देऊ। ओके, अब अन्तिम गरौँ है एउटा। ल, यो म तिम्रो हातमा दिएँ।
Green.
Green colour. Okay, हामीले दीप्तिको यो एउटा प्रतिभा हेरिसकेका छौँ। उहाँले यहाँ देखिएका कलरहरू आफूले सुँघेर पत्ता लगाइसक्नु भएको छ। यो कसरी सम्भव भयो त दीप्ति, कसरी सम्भव भयो?
यसको स्मेल हुन्छ छुट्टै। हामीहरूले आफ्नै भित्रबाट थाहा पाउनुपर्छ, आफ्नै फोकस गर्नुपर्छ, इन्ट्रेस्ट हुनुपर्छ, अनि बल्ल थाहा पाइन्छ।
जस्तो तिमी जस्तै जो यो भिडियो हेरिसक्नुभएका मान्छेले म पनि प्र्याक्टिस गर्छु है, दीप्तिले जस्तै म पनि पत्ता लगाउन सक्छु भन्नुभयो भने उहाँले सक्नुहुन्छ?
प्र्याक्टिस गर्नुभयो भने सक्नुहुन्छ होला। अलि धेरै फोकस प्र्याक्टिस गर्नुभयो भने सक्नुहुन्छ होला।
तपाईँ चाहिँ सम्भव देख्नुहुन्छ?
हजुर।
अनि कसैलाई सिकायो कि सिकाएको छैनौ अहिलेसम्म यो गर्न?
सिकाएको छैन।
आफैसँग मात्रै, आफैले मात्रै जान्ने भनेर हो?
होइन।
अनि कसैले मलाई स्कुलमा दीप्ति मलाई पनि सिकाइदेऊ न भनेर आउनु भएको छैन?
भन्नु त भन्छ
तर तिमीले भन्न चाहिँ भन्नुभएको छ, तर दीप्तिले चाहिँ अहिलेसम्म सिकाउनु भएको छैन है। अनि स्कुलमा टिचरहरूले तिमीलाई यो एउटा यो त तिमीसँग भएको प्रतिभा देखाइसकेपछि टिचरहरूले के भन्नुहुन्छ?
टिचरले नि राम्रो छ भन्नुहुन्छ, अलि प्र्याक्टिस गर भन्नुहुन्छ।
अनि के छ, जसरी अहिले मैले भनिसकेँ, यदि कसैले यसरी सिक्न चाह्यो भने तिमीलाई नै फलो गर्नुभन्दा पनि कसैले एउटा दृढ सङ्कल्प राखेर त्योप्रति आफ्नो ध्यान केन्द्रित गरेर गर्यो भने कुनै पनि चिज असम्भव रहेनछ भन्ने कुरा चाहिँ तिमीले भन्न खोज्या हो।
हजुर।
अनि के छ, कोही सिक्ने तिमी जस्तै म पनि यसरी नै यी कुराहरू सिक्छु भनेर आउनुभयो भने अनि सिकाइदिने कि नसिकाइदिने त?
खै त्यति बेला हेरौँला।
अब ट्रेनिङमा जाँदाखेरि त फेरि साथीहरूले भन्नु होला नि।
ट्रेनिङमा जाँदाखेरि त खै उहीँ सिकाउँछ, अलि प्र्याक्टिस गर्न लगाउँछ, उहीँ सिकाउँछ, टिप्सहरू पनि भन्छ अलि, अनि त्यही भएर।
तिमीसँगै ट्रेनिङ सिक्नेहरूले चाहिँ जान्नु भएन यो कुराहरू?
जानु भएन, एक दुई दिन जानुभएको थियो, त्यसपछि जानु भएन भन्ने थाहा पाएको थियौँ हामीले।
मम्मी बाबाले के भन्नुहुन्छ, यो धेरै नगर, पढाइ बिग्रेला, त्यस्तो केही भन्नुहुन्न?
होइन, त्यस्तो भन्नुहुन्छ, धेरै सेन्समा धेरै जोड नदेऊ, यो सेन्सको कुरा हो भन्नुहुन्छ। भन त अनि पढाइ नै बिग्रिन सक्छ, त्यही भएर पहिला अलिक पढाइमा फोकस गर अनि यस्तोमा फोकस गर भन्नुहुन्छ।
अनि पढेर चाहिँ के बन्ने इच्छा छ?
डाक्टर।
डाक्टर बन्ने है। डाक्टर भनेपछि त अब त दीप्तिले त छामेर नै समस्या पत्ता लगाउने भयो क्या हो।
खै थाहा भएन।
ओके दर्शकबिन, अब हामी उहाँसँग एउटा अर्को उहाँसँग भएको एउटा प्रतिभा देखाउन गइरहेका छौँ, जसमा चाहिँ उहाँलाई लेखेका शब्दहरू उहाँले आफ्नो हातले छामेर त्यसलाई त्यहाँ भएका शब्दहरू उहाँले भन्नुहुनेछ। मम्मीलाई मैले यो उहाँको आँखा बन्द गरिदिन अनुरोध गरेँ। ओके, दीप्तिलाई हामीले यो पत्रिकामा लेखिएका केही चिजहरू दिँदैछौँ। उहाँको आँखा चाहिँ पूर्ण रूपमा बन्द गरिएको छ। म दीप्तिलाई अनुरोध गरेँ माथिको।
नामै छैन। मतदाता सूचीमा, नामै छैन मतदाता सूचीमा।
ओके, नामै छैन मतदाता सूचीमा। हामी एकचोटि उहाँ दर्शकबिनलाई देखाउँ, नामै छैन मतदाता सूचीमा। हामी उहाँलाई अर्को एउटा शब्द पनि दिँदैछौँ, पख्नुहोस् है। ओके, सबैभन्दा माथिको है। ओके।
मुख्य पदमा युवाको वर्चस्व। मुख्य पदमा।
ओके, मुख्य पदमा युवाको वर्चस्व। हामीले दीप्तिसँग भएको प्रतिभा हेरिसकेका छौँ। उहाँले छामेर शब्दहरू पत्ता लगाउनु भएको छ भने सुँघेर त्यो वस्तुको रङहरू पत्ता लगाउनु भएको छ। फेरि दीप्तिसँगै जोडिन्छौँ। दीप्ति, गाह्रो भएको त छैन?
हजुर। छैन।
अनि यो तिमीले भर्खरै गर्यौ नि जुन यो शब्दहरूलाई यसरी छामेर, यो गर्न कतिको गाह्रो छ?
गाह्रो प्र्याक्टिस गरेन भने गाह्रो छ, प्र्याक्टिस गऱ्यो भने अलिक सजिलो छ।
सजिलो छ। ठ्याक्कै तिमीले चाहिँ कसरी पत्ता लगाउँछौ भनिदेऊ न अरूलाई।
म त छामेरै पत्ता लगाउँछु।
छामेरै पत्ता लगाउँछौ है?
हजुर।
अनि अरूले त छामेर त सक्दैन नि त फेरि।
खै हामीसँग सिक्रेट टिप्सहरू हुन्छ।
ए होस्, त्यो सेक्रेट चाहिँ भनेपछि कसैलाई पनि दिन मिल्दैन?
मिल्दैन।
मिल्दैन है। हामीसँग दीप्ति रेग्मीको मम्मी हुनुहुन्छ, हामी उहाँसँग केही कुराकानी गर्छौँ। मम्मी, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अनि छोरीलाई त यो सुघेर र छामेर पत्ता लगाउन सक्ने बनाउनु भएछ।
हजुर, आफै बनिन्।
आफै भनिन् है। अनि सुरुमा तपाईँले चाहिँ यो नानुले भनेको ट्रेनिङमा गएपछि थाहा पाएँ भन्नुभयो, अनि ट्रेनिङको बारेमा चाहिँ तपाईँलाई कसरी थाहा भयो? तपाईँले पठाउनु भयो कि नानी आफैले त्यहाँ गइन्?
अनि मेरो छोरी, दाइको छोरी, जेठाजुको छोरीले एउटा कार्यक्रम ल्याएकी थिइन्, यो युनिक ब्रेन भन्ने के कार्यक्रम। त्यहाँ एउटा यहाँ होटेलमा के कार्यक्रम राखेको थियो तिनीहरूले। अनि यिनलाई फोन गरेर 2 दिन बहिनीलाई पठाइदिनुहुन्छ आन्टी भनेर फोन गरिन्। अनि यिनलाई भनेको म जान्छु भनेर यिनी जान खुसी भइन्। अनि त्यहाँ पठाएपछि अनि यो यत्तिको 2 दिन गए थिइन्, बिदाको दिन पारेर, यस्तै 2 दिन बिदा परेको थियो शनिबार कि। अनि त्यसपछि यिनी अनि घर आएर आफै कोसिस गरिन्। अनि गरेपछि यसरी सक्ने भएँ मम्मी बाबा भनेर हामीलाई देखाइन्।
भनेपछि त्यति बेला चाहिँ हो छोरीले चाहिँ 2 दिनमा चाहिँ साँच्चीकै छोरीको चाहिँ ब्रेन चाहिँ युनिकै भइसकेछ जस्तो लाग्यो होला होइन?
अब देखाएपछि भयो जस्तो भएको देखियो, प्रमाणित भयो।
अनि जस्तो अब नानुको बारेमा कुराकानी गरौँ। पढाइमा सुरुदेखि नै अरू अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा छोरीको उपस्थिति कस्तो हुन्थ्यो?
यिनी पढेको अब सुरुदेखि नै नर्सरी क्लासदेखि शिशु निकेतन स्कुल हो। त्यहाँ अब यिनी सुरुदेखि नै पढ्नमा अरू कुरामा पनि निकै आफै आफू चाख लिने के, अरू कुरा पनि सबै कुरामा भाग लिन खोज्ने, पढाइ लगायत जे होस् भए नि नभए नि सबै कुरामा भाग लिने, स्कुलमा भएका कार्यक्रम अनि यहाँ अब घर वरिपरि केही कार्यक्रम खेल्ने क्यार्ने, यिनीहरू साथीको कार्यक्रम जेमा पनि भाग लिने अनि खेल्न तयार हुने, कार्यक्रममा भाग लिन खुसी हुने यिनको स्वभाव।
भनेपछि सानैदेखि चाहिँ खेलकुद लगायत अन्य शैक्षिक गतिविधिमा पनि उनी अग्रसर हुन्थिन्। अनि अरू घरमा उनले गर्ने क्रियाकलापहरू केही फरक, अलि एक खालको अलि एक्स्ट्रा खालको कुनै त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न?
एक्स्ट्रा त अब अरूभन्दा फरक, अब मम्मीलाई दुःख हुँदाखेरि गाह्रो भएको कुरा बुझ्ने, आफै बुझ्छिन्, केही गाह्रो भयो, थकाइ लाग्यो, मम्मीलाई कहिले टेन्सन भयो, यसो यसो भयो भन्ने कुरा बुझ्ने, त्यस्तो तरिकाको छ यिनमा।
कति वर्ष हुनुभयो?
म 11।
भनेपछि मम्मीलाई केही गाह्रो साह्रो पऱ्यो भने बुझ्नुहुन्छ?
हजुर।
नानुले सानैदेखि एउटा प्रतिभा, फरक खालको प्रतिभा भनौँ, आफैमा यति ठुलो नहुन सक्छ तर सुरुवाती चाहिँ हो। हामीलाई समय दिनुभयो, धन्यवाद।
हजुरलाई पनि यहाँसम्म आएर हामीलाई आफ्नो कुराहरू प्रस्तुत गर्न दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।